माथि इन्फर्म गर्नुहोस्, गृहमन्त्रीज्यूलाई ठाडो चेतावनी। हामी बोल्यो गृहमन्त्रीलाई हामी बोल्यो।
चितवनदेखि माइती घर तताउने यिनै युवा हुन्। हामी खबरदार भन्न चाहन्छौँ रवि लामिछानेलाई। रवि लामिछाने अहिले
सन्दिप लामिछानेलाई अभिमन्यु बनाएर फसाउन मिल्दैन, तपाईँ कहाँ हुनुहुन्छ? सन्दिप लामिछानेलाई न्याय दे। सम्पूर्ण क्रिकेट प्रेमी एक हौँ, देशको शानलाई सिद्ध्याउन पाइँदैन, देशको शानलाई
सत्यको आवाज सुनिदे,
युवा फसाउन पाइँदैन। सन्दिप लामिछाने जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। गौशाला 26लाई कारबाही गर, गौशाला 26लाई कारबाही गर।
बिकाउनेलाई मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। बिकाउनेलाई मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। बिकाउनेलाई मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। राष्ट्रिय खेलाडीलाई फसाउन पाइँदैन, पाइँदैन, पाइँदैन। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। बिकाउनेलाई होसियार, होसियार, होसियार। बिकाउनेलाई मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। बिकाउनेलाई मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन।
षड्यन्त्रमूलक कुराहरू गरेर विश्वकप खेल्न नदिने, नेपाललाई झन् तल गिराउने, विश्व वैरीयतामा क्रिकेटमा भन्ने जुन यो षड्यन्त्र छ, यसको विरुद्ध यहाँ धेरै युवाहरू देशभरिबाट हरेक जिल्लाबाट एक एकजना गन्ने भने हामी यहाँ उपस्थिति जनाएका छौँ। आज देशका विभिन्न ठाउँहरूबाट युवाहरूले सन्दिप लामिछाने बचाउ अभियान सुरु गर्दै हुनुहुन्छ। तपाईँहरू हेर्न सक्नुहुन्छ, सन्दिप लामिछाने बचाउ अभियान दिदी करिब 2-3 महिनादेखि कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ। यहाँ तारा दिदी, उहाँ पनि विगत धेरै महिनादेखि भन्दा पनि सन्दिप लामिछानेको जबदेखि केस परेको थियो त्यति बेलादेखि नै उहाँ आन्दोलन गर्दै कतै प्रहरीले लगेका छन्, कतै कपडा च्यातिएका छन्, कतै हिरासत राखिदिएका छन्, उहाँ त्यसरी लाग्दै हुनुहुन्छ। यहाँ कयौँ युवाहरू हुनुहुन्छ जसले नेपाल र नेदरल्यान्ड बिचको खेल हुँदै गर्दा जस्टिस फर सन्दिप लामिछाने भनेर प्याम्पलेट समात्दै गर्दा युवाहरूलाई समातेर भ्यानभित्र प्रहरीले दमन गरेर काठमाडौँ परिषदभित्र टर्चर गर्यो। त्यस पश्चात यो विप्लव खड्कापछि तिमीहरू हिँड्ने भन्दै यी युवाहरूलाई तपाईँको यतिसम्म दमन गरियो कि गालामा चटाचट हान्दै सन्दीपलाई बोल्छौ उसले बलात्कार गर्यो, प्रहरीसँग तथ्य छ बलात्कार गरे, काखमा फुलिरह्यो भन्दै तिमीहरू बढी बोल्न मिल्छ? न्याय तथ्य कहाँ छ? तथ्य छ तिमीहरूसँग। आज त यसै गरी बोल्ने दिन आयो। युवाहरूलाई बेलुका छोडियो। म यो सबैलाई जानकार गराउन चाहन्छु, 13 दिन मलाई हिरासतमा राखेर टर्चर गरियो, झुटो मुद्दा लगाइयो। मैले अभद्र व्यवहार कोसँग गरेँ? अभद्र व्यवहार निवेदन देखाउन त अभद्र व्यवहार गरे। तपाईँको यतिसम्म टर्चर गरियो कि 13 दिनसम्म यस्तो टर्चर। सुरुको 1-2 दिन बोलाइयो, बेलुका सुत्न पनि दिएन, चटाचट लगाइयो। त्यसमा पछि छुट्ने बेला एसएसपी भूपेन्द्र खत्रीज्यूले बोलाउनु भयो। उहाँले बोलाएर के भन्नुभयो भन्दा राम्रो हो यताउता मैले थाहा पाएन भाइ राम भन्ने कुरा गर्नुभयो। भन्दा तल के भइरहेछ माथि पनि हेर्नु पऱ्यो नि त। यो नेपाल प्रहरीको कमजोरी छ यहाँभित्र। मैले यहाँ बोल्न आज बाध्य भएँ किनकि जनता कानुन मरेको देश देखिएको छ। के संविधानको बुँदामा टिप्पण गरिरहेको छ? युवाहरूलाई बोलेको ठाउँबाट उठाएर लिएर हिरासतमा कुट्न पाइन्छ? एक चड्कन हान्नु पनि कुट्नु हो। त्यो भन्दै गर्दा कानुन लेख्ने कानुनविदहरूले यस्ता कुराहरू बोल्नुपर्ने हुन्छ। के एउटा पार्टीको कार्यकर्ताले पार्टीको भरौटेले मात्र बोलेर उसलाई कुटपिट हुँदा न्यायालयले सुन्ने, हामी आम सर्वसाधारण नेपालीले भनेको न्यायालयले सुन्ने होइन त? आज यहाँ बोल्न बाध्य हुन पुगिरहेको छु किनभने आज न्याय मारिरहेछ देशमा।
आज न्याय मारेको कारणले सयौं युवाहरू अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट विदेश हिँड्नु परिरहेको छ। त्यसै गरी यहाँ पछाडिकै युवाहरू तपाईँहरू देख्न सक्नुहुन्छ, यी पनि 11, 12 र ब्याचलर पढिरहेका युवाहरू हुन्। उहाँहरूले पनि अनुभूति गरिरहेछन् न्याय मरेको, उहाँहरू पनि विदेश हिँड्न बाध्य हुनुहुन्छ। यसको मुख्य कारण यी पात्रहरू हुन् जसले कानुनलाई मारिरहेका छन्, जसले कानुनको जिउँदै बलात्कार गरिरहेका छन्। त्यस कारणले अब हामीले यो नारा लाउँदै गर्दा युवा
भयो। नमस्ते सबैमा। आज हामी उता आज उच्च अदालत अगाडि धरना बस्न भनेर जाँदाखेरि पुलिसले हाम्रो के भन्छ बस्ने ठाउँ कुराहरू कोसेर म्याट कोसेर हामीलाई बस्न नदिइसके पछाडि चाहिँ अहिले हामी पुनः फर्केर माइती घरमा एउटा रिले अनसन अभियानमा कार्यक्रम लिएर अहिले सन्दिप लामिछानेलाई न्यायको लागि आवाज उठाइरहेका छौँ। अहिले हाम्रो 4 बजीदेखि वृहत रूपमा यहाँ कार्यक्रम हुनेछ र देशव्यापी रूपमा हामी हरेक कुनामा हामी आज बुटोलमा पनि कार्यक्रम गर्न जाँदैछौँ। त्यसपछि हामी जता पनि कार्यक्रमहरू गर्न जानेछौँ। त्यही भएर सबैजनाले जहाँ हुनुहुन्छ त्यहीबाट चाहिँ हजुरहरूले हामीहरूलाई साथ दिनु होला। एकपटक हजुरहरू यो स्थानमा आइदिनु होला माइती घरमा। सन्दिप लामिछाने निर्दोष छन्, उनले न्याय पाउनुपर्छ, विश्वकप खेल्न पाउनुपर्छ, कि जेल हाल कि विश्वकप खेल्न दे भनेर हाम्रो आन्दोलन हो। जेल नहाल खास भन्नुपर्दाखेरि ऊ निर्दोष छन्, हामीलाई थाहा छ कि सबै कुराहरू ऊ गरेर भन्नु खोल, नभए भने तिमीहरू गर। हामीले उच्च अदालत, सर्वोच्च अदालत सबैलाई यही 1 गतेको जुन पेशी छ, 1 गतेको पेशीसम्म सबैले न्याय दिनु होला। अन्तिम चेतावनी उच्च अदालतलाई पनि त्यतिन्जेलसम्म पनि हजुरहरू त्यतिन्जेलसम्म पनि जनताले के बुझ्नु होला भन्दाखेरि यदि हजुरहरूले दबाब दिनु भएन, यदि हजुरहरूको आवाज त्यहाँसम्म पुगेन र उनीहरूलाई यति महसुस हुनुपर्छ कि यदि हामीले न्याय दिएनन् भने जनता लहेर्छन्। यति महसुस नभएसम्म यिनीहरूले न्याय दिनेवाला पनि छैन। सबै विदेशीका दास हुन्, सबै विदेशीका गुलाम हुन्। यो सर्वोच्च अदालत, यो उच्च अदालत सबै यिनीहरूलाई आगो लगाउनुपर्छ, जलाउनुपर्छ, लपेट्नुपर्छ यिनीहरूलाई। यतिसम्म पनि दिएनन् भने त्यही भएर तपाईँ जहाँ हुनुहुन्छ आफ्नो पालिकामा, आफ्नो गाउँमा, आफ्नो सहरमा, त्यहीबाट एउटा आन्दोलनको बिगुल फुकिदिनु होला र सन्दिप लामिछानेको न्याय र यो सँगसँगै हाम्रो अहिले कलङ्कीमा किसानका लागि, व्यवसायका लागि, भनौँ यातायात व्यवसायका लागि, श्रमिकका लागि, मजदुरका लागि, होइन सबैका लागि हाम्रो आमरण अनसन चलिरहेको छ। त्यसमा पनि सबैजना उपस्थित हुनुहोला, सबैले साथ दिनुहोला। सन्दिप लामिछाने न्याय पाउनुपर्छ, तपाईँ हामी एकजुट हुनुपर्छ भन्दै सबै साथीहरूलाई रिले अनसन हुनेछ, पालो पालो गरेर बस्नेछौँ। यहाँ साथ सहयोग उपस्थित गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। आज हामी यतिजना छौँ, खुसी छौँ होइन, अझै धेरै हुँदैछौँ हामी बिस्तारै बिस्तारै। आज हाम्रो उता पनि चलेको हुनाले हामी यहाँ गर्दैछौँ। आज हामी बुटोलमा पनि साँझ गर्दैछौँ, चितवनमा गर्दैछौँ, नेपालगञ्ज, दाङदेखि लिएर पूर्व झापादेखि पश्चिम दार्चुलासम्म सबै जिल्लामा सन्दिप लामिछानेलाई न्याय दे, सन्दिप लामिछानेलाई न्याय दे, सन्दिप भाइलाई न्याय दे, विश्वकपमा खेल्न दे, विश्वकपमा खेल्न दे, सन्दिप भाइलाई न्याय दे, सन्दिप भाइलाई न्याय दे, विश्वकपमा खेल्न दे, खेल्न दे, खेल्न दे। अब के कुरा
नमस्कार तपाईँहरू सबैजनालाई जसले यो भिडियो हेरिरहनु भएको छ, तपाईँलाई थाहा छ, मलाई पनि थाहा छ, सम्पूर्ण नेपालीहरूको मनमा बसेका, नेपाली मात्र होइन नेपाल भनेर धेरै मानिसहरूलाई चिनाउनलाई भूमिका खेल्नुभएको सन्दिप लामिछाने भाइलाई क्रिकेट खेल्दै गर्दा फसाइयो, ग्रान्ड डिजाइनमा फसाइयो र उनलाई पहिला नाबालिका बलात्कार मुद्दामा जेल हालियो। हामी चुपचाप बस्यौँ किनकि नाबालिकाको केस आयो भनेर। बलात्कारका घटनाहरूको विरोधी हौँ हामी पनि बलात्कार जस्तो अपराधमा फाँसी दिनुपर्छ भनेर उभिएका मान्छे हौँ। निर्मलाको हत्यारालाई फाँसी दिए भनेर यही ठाउँमा उभिएको मान्छे हामी। सन्दिप लामिछानेले नाबालिका बलात्कार गर्यो भन्दा हामी त्यो उसको विरुद्धमा उभिन, उसको पक्षमा उभिन सकेनौँ। तर जब थाहा भयो 18 वर्ष नागेको मान्छे हो उनी भनेर, यसको अर्थ हो आफू जन्मेको उमेर कसलाई थाहा हुँदैन। सन्दिप लामिछाने बलात्कारी थिएनन्, उनलाई फसाउनको लागि खेल खेलिएको भनेर हामीलाई थाहा भयो। अब त अदालतले न्याय दिन्छ भनेर हामी चुपचाप बस्यौँ, चुपचाप सहेर बसेकै हो। तपाईँलाई थाहा छ, रुखको टुप्पोमा बसेर क्रिकेट हेर्ने फ्यानहरू भएको देश हो हाम्रो। स्टेडियममा नअट्दाखेरि ज्यानको बाजी लगाएर क्रिकेट खेल्न जाने फ्यानहरू भएको ठाउँ हो। सन्दीपले न्याय पाउँछ भनेर चुपचाप कुरेर बस्यौँ हामी। तर समस्या के भयो भन्दा यहाँ त डार्क फाइल जस्ता काण्डहरू मचाउने न्यायाधीशहरू छन् अदालतमा, उनीहरूले सन्दीपलाई न्याय कसरी दिन्छन्? हामी सन्दीपको न्याय कुरेर बस्यौँ, तर सन्दीपलाई झन् फसाउँदै फसाउँदै लगे। न्याय दिनुपर्ने मान्छे सन्दिप लामिछाने जो वर्ल्ड कप खेल्न जान तयारीमा बसेको व्यक्तिलाई तिथि सार्दै सार्दै, मिति सार्दै सार्दै लगेर उनलाई टिममा नहालियो, हाल्न हालिएन। अब 1 गते आइतबार अन्तिम पेशी छ, यदि त्यो समयमा पनि सन्दीपलाई न्याय दिएन भने उनले वर्ल्ड कप खेल्न पाउँदैनन्। यसको अर्थ हो भोलि सन्दीपलाई आजको 1 वर्ष 2 वर्षसम्म मिति सारेर त्यसपछि सन्दीप निर्दोष छ भनियो भने यो क्षति देशले बेहोरेको क्षति, सन्दीपले बेहोरेको क्षति कसले बेहोर्छ?
अन्तिममा औ
यसर्थ क्रिकेटका सम्पूर्ण फ्यानहरू तपाईँहरूलाई अनुरोध छ, तपाईँ 70,000 80,000 क्रिकेट हेर्न जानुहुन्छ, आज एकपटक साँझ 7 बजे, साँझ यहाँ तपाईँ माइती घरमा 4 बजे आउनुहोला,
4 बजेदेखि लगातार अनसन।
साँझ 7 बजे #justice for Sandeep, भनेर तपाईसँग भएको सोसियल मिडियामा सोसियल मिडिया नै जाम हुने गरी साँझ ठिक 7 बजे हामी सबैले जस्टिस फर सन्दीप भनेर सोसियल मिडियामा हामी आजबाट आन्दोलन सुरु गर्दैछौँ।
हजुर,
तपाईँहरू सम्पूर्णले, डाक्टर निकोलाले पनि भनिसक्नु भएको छ, साँझ 7 बजे जस्टिस फर सन्दीप भनेर सम्पूर्णले फेसबुक लगायतका सामाजिक सञ्जालमा पोस्ट गर्नुहोला।
र अन्तिममा डार्क फाइल आफैलाई बचाउनमा सुरुवातमा रहेको अदालतलाई चेतावनी दिन चाहन्छौँ र गृहमन्त्री आफैलाई बचाउन व्यस्त रहेको गृहमन्त्री, प्रधानमन्त्री, कानुन मन्त्री, खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ सबैलाई चेतावनी दिन चाहन्छौँ। यदि हजुरहरू बोल्नु भएन, यदि हजुरहरूले गर्दाखेरि सन्दीपले न्याय पाएनन् र उनीहरू विश्वकप खेल्न पाएनन्, हाम्रा देशका जनताले न्याय पाएनन् भने सबैलाई लखेट्न हामी 2 गते
सन्दीप अपराधी छ, जेल हाल, किनकि बलात्कारीलाई खुलेआम बाटोमा हिँड्न दिन पाइँदैन। सन्दीपले आफै मध्यरातमा पोस्ट गरेको छ, यदि म बलात्कारी हो भने फाँसी देऊ भनेको छ उसले, होइन भने न्याय देऊ भनेर सन्दीपले न्याय मागेको छ।
अहिलेको लागि तपाईँहरू जहाँ हुनुहुन्छ त्यही आन्दोलन गर्नुहोस्,
यसर्थ सन्दीपको लागि तपाईँ जहाँ हुनुहुन्छ, तपाईँको हातमा यो मोबाइल छ, यहीँबाट ह्यासट्याग जस्टिस फर सन्दीप भनेर पोस्ट गर्न सुरु गर्नुहोस्, त्यहीँबाट आन्दोलन गर्नुहोस्।
त्यही आन्दोलन गर्नुहोस् होइन, देशैभरि आन्दोलन गर्नुहोस्, एकैचोटि गर्नुहोस्।
77वटै जिल्लामा आजबाट आन्दोलन सुरु भएको छ।
यहीबाट हामी घोषणा गर्न चाहन्छौँ।
सम्पूर्ण
हो।
व्यक्तिहरू देशमा जो